हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली Mi A3 चाहिँ नेपालमा लन्च भएको छ भनेपछि तपाईहरुमध्ये धेरैजसो साथीहरु चाहिँ कन्फ्युजन पनि रहेको छ। तपाईहरुमध्ये चाहिँ 5-6 जना साथीहरुले चाहिँ मलाई फेसबुकमा पनि म्यासेज गर्नुभएको थियो र मैले तपाईहरुको म्यासेजको रिप्लाई पनि दिएको छु। मेन कारण के थियो भने साथीहरु, हामीले चाहिँ अब Mi A3 लाई किन्ने या Redmi Note 7 Pro लाई किन्ने, किनभने प्राइस पनि यिनीहरूको धेरै डिफरेन्स छैन। जुन चाहिँ 4 GB RAM 64 GB storage वाला मोबाइलको चाहिँ प्राइस पनि धेरै डिफरेन्स छैन, मात्र 1000 रुपियाँको। र मेन कन्सर्न यसमा के भएको थियो भने चाहिँ Mi A3 मा चाहिँ H AMOLED plus HD plus मात्र डिस्प्ले भएको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरू चाहिँ कन्फ्युजमा हुनुहुन्छ। जुन चाहिँ Redmi Note 7 Pro मा चाहिँ फुल HD display हामीले देख्न सक्नेछौँ भनेपछि कुन चाहिँ मोबाइल किन्ने भन्ने बारेमा। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई चाहिँ 8वटा यस्तो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भन्नेछु जसको मद्दतले गर्दाखेरि तपाईले सजिलो तरिकाले तपाईको चोइसको मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ, चाहे त्यो Mi A3 किन नहोस् या चाहिँ Redmi Note 7 Pro नै किन नहोस्। हेलो ए नमस्कार साथीहरू, तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ मलाई सोध्नु भएको थियो कि Mi A3 राम्रो या Redmi Note 7 Pro, किनभने जब नेपालमा चाहिँ Mi A3 चाहिँ लन्च भयो त्यसपछि चाहिँ यो कुराहरू या यो कन्फ्युजन चाहिँ तपाईहरुमध्ये धेरैजसो साथीहरूलाई भएकै छ। र साथीहरू, म तपाईहरुलाई आज यस्तो 8वटा कुराहरू भन्नेछु जसको मद्दतले गर्दाखेरि तपाईलाई डिसिजन लिन चाहिँ एकदमै राम्रो हुनेछ। फर्स्ट अफ अल साथीहरू, यो दुईवटै मोबाइलहरू चाहिँ एकदमै राम्रो छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो स्पेसलहरू यसको छ, फिचर छ, स्पेकहरू चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि हामी चाहिँ यो दुईवटै मोबाइलमा चाहिँ 48 मेगा पिक्सलको सोनीको सेन्सर भएको मेन क्यामेरालाई देख्न सक्नेछौँ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने यो दुईवटै मोबाइलमा चाहिँ स्न्यापड्रागनको 600 सिरिजको प्रोसेसर रहेको छ। तर पनि साथीहरू, म आज चाहिँ ब्रेकडाउन तपाईँलाई दिनेछु। सबैभन्दा पहिला जुन चाहिँ नम्बर 1 मा हामीले कुरा गरौँ यसको चाहिँ डिजाइन र लुक्सको बारेमा। यो दुईवटै मोबाइलको लुक्स र डिजाइन चाहिँ एकदमै राम्रो छ, कलर चाहिँ डिफ्रेन्टमा आउँछ तर पनि चाहिँ डिजाइन र लुक्स चाहिँ एकदमै राम्रो रहेको छ। दुईवटै मोबाइलहरूमा हामीले चाहिँ पछाडि र अगाडिपट्टि दुईवटैमा चाहिँ गोरिल्ला ग्लास 5 लाई देख्न सकिन्छौँ भनेपछि एल्युमिनियमको यसको चाहिँ फ्रेम रहेको छ। र साथीहरू, यो मामलामा चाहिँ झन् गोरिल्ला ग्लास 5 को मामलामा चाहिँ Mi A3 चाहिँ हल्का राम्रो छ, किनभने Mi A3 मा कम्पनीको भनाइअनुसार चाहिँ Mi A3 मा चाहिँ गोरिल्ला ग्लास जुन चाहिँ त्यो ट्रिपल लेयर गोरिल्ला ग्लासलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि यसको जुन विनर छ डेफिनेटली चाहिँ Mi A3 नै हुनेछ। जुन चाहिँ Redmi Note 7 Pro मा चाहिँ सिङ्गल चाहिँ उनीहरूले राखेका छन् भने चाहिँ यसमा चाहिँ ट्रिपल छ। सो that mean यसको विनर भनेको चाहिँ Mi A3। Number 2 मा साथीहरू हामीले कुरा गरौँ यसको डिस्प्लेको बारेमा। Mi A3 को यदि हामी डिस्प्लेको कुरा गर्ने 6.03 इन्चको super AMOLED plus HD plus display रहेको छ भनेपछि Redmi Note 7 Pro मा हामी चाहिँ फुल HD display देख्न सक्छौँ जुन चाहिँ 6.3 इन्चको रहेको छ। भनेपछि डिस्प्लेको हिसाबले यदि हामीले हेर्ने हो भने चाहिँ फुल HD display चाहिँ हामीले चाहिँ Redmi Note 7 Pro मा देख्न सक्छौँ। भनेपछि यदि तपाईँ चाहिँ डिस्प्लेलाई चाहिँ फोकस नै गर्नुभएको भए तपाईँको लागि चाहिँ Redmi Note 7 Pro चाहिँ एकदमै राम्रो छ। र साथीहरू, यसको मतलब यो होइन कि Mi A3 चाहिँ नराम्रो हो, यसमा चाहिँ एस AMOLED panel छ जसको मद्दतले गर्दाखेरि हाम्रो जुन भिडियोहरू हुन्छ जुन पिक्चर क्वालिटी चाहिँ राम्रो नै आउँछ साथीहरू, नआएको पनि होइन, एकदमै राम्रो आएको छ। यदि तपाईँले चाहिँ अरू युट्युबरहरूको रिभ्यूहरूको बारेमा पनि हेर्नुभयो भने चाहिँ तिनीहरूको डिस्प्ले पनि राम्रो नै छ। नम्बर 3 मा मैले राखेको छु सेल्फी क्यामेरालाई। यदि हामीले सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ Mi A3 चाहिँ विनर छ, किनभने चाहिँ यसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। भने चाहिँ यदि तपाईँले चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँले चाहिँ भ्लगहरू बनाउनुहुन्छ भने तपाईँको लागि जुन सेल्फी क्यामेरा युज गरेर भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ Mi A3 चाहिँ सबैभन्दा राम्रो। यसमा चाहिँ 32 मेगा पिक्सलको तपाईँले क्यामेरा देख्न सक्नुहुन्छ। That means selfie के जुन किङै हामीले भन्न मिल्छ, सेल्फी किङ नै देख्न सक्नुहुन्छ। Redmi Note 7 Pro मा हामी चाहिँ 13 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नुहुन्छ भने चाहिँ यसमा चाहिँ Mi A3 चाहिँ विनर हुन्छ। नम्बर 4 मा मैले चाहिँ मेन क्यामेरालाई राखेको छु। यदि हामीले यिनीहरूको मेन क्यामेराकै कुरा गर्ने हो भनेपछि यसको पनि विनर चाहिँ Mi A3 नै रहेको छ, किनभने चाहिँ यसमा हामीले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको लेन्सलाई देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ अल्ट्रा वाइड फोटोहरूलाई एकदमै राम्रो तरिकाले खिच्न सक्नुहुन्छ, जुन चाहिँ सुविधा चाहिँ Redmi Note 7 Pro मा छैन। मेन क्यामेरा चाहिँ यिनीहरूको दुईवटा चाहिँ सोनीकै सेन्सर रहेको छ जुन चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि डेप्थ सेन्सरको लागि यिनीहरूले दुईवटामा क्यामेरा चाहिँ देख्न सक्छौँ। र हामीले चाहिँ Mi A3 मा चाहिँ पछाडि तिनवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि Redmi Note मा चाहिँ हामी पछाडि दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि यसको पनि विनर चाहिँ Mi A3 नै रहेको छ। यदि हामीले AI टेक्नोलोजीकै कुरा गर्ने हो भने चाहिँ दुईवटै मोबाइलहरूमा नाइट मोड र AI टेक्नोलोजीलाई चाहिँ युज गरेका छन्। सो AI को हिसाबले चाहिँ दुईवटै चाहिँ बराबर नै हामीले मान्नुपर्छ।
नम्बर 5 मा मैले राखेको छु ब्याट्री डिपार्टमेन्टलाई। यदि दुईवटै मोबाइलको यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ दुईवटै मोबाइलमा ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ। Mi A3 मा चाहिँ हामीले चाहिँ 4030 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ भने चाहिँ Redmi Note 7 Pro मा चाहिँ हामीले चाहिँ 4000 mAh को ब्याट्री देख्न सक्नेछौँ भने चाहिँ 30 mAh मा खासै त्यो डिफ्रेन्स, तर स्लाइटली चाहिँ Mi A3 नै विनर हुन्छ। यसको साथै यदि हामी यसको चाहिँ चार्जिङ टेक्नोलोजीको कुरा गर्ने हो भने दुईवटै मोबाइलहरूमा चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ। सो डजन्ट म्याटर कि केही त्यति फरक पनि हामीलाई पर्दैन। नम्बर 6 मा रहेको छ हार्डवेयर, जुन चाहिँ प्रोसेसर। मेन कुरा चाहिँ प्रोसेसर यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो दुईवटै मोबाइलहरूमा चाहिँ स्न्यापड्रागन 600 सिरिजको प्रोसेसर रहेको छ भनेपछि, तर चाहिँ यसमा चाहिँ Redmi Note 7 Pro चाहिँ विनर छ। किनभने चाहिँ यसमा चाहिँ हामीले चाहिँ स्न्यापड्रागन 675 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि Mi A3 मा चाहिँ 665 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि यो हिसाबमा चाहिँ जुन प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ Redmi Note 7 Pro चाहिँ हल्का चाहिँ राम्रो छ, जुन चाहिँ गेमिङ एक्सपिरियन्सलाई पनि तपाईँलाई चाहिँ केही मात्रामा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो पाउन हुनेछ। नम्बर 7 मा चाहिँ अब हामीले कुरा गरौँ यिनीहरूको अपरेटिङ सिस्टमको बारेमा। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गऱ्यौँ भने there is no doubt कि यसको विनर चाहिँ डाइरेक्ट Mi A3 रहेको छ। किनभने चाहिँ Mi A3 मा हामीले चाहिँ एन्ड्रोइड 1 देख्छौँ, जुन चाहिँ एकदमै भनिला फ्लेभरको रहेको छ। यसमा चाहिँ कुनै पनि त्यस्तो वाइआर सफ्टवेयरहरू हामीले यसमा देख्न सक्दैनौँ र यसको चाहिँ 2 वर्षको गुगलको अपडेट हामीले पाउनेछौँ, जुन चाहिँ अहिले चाहिँ एन्ड्रोइड 10 नै हामीले चाहिँ डेफिनेटली जुन तपाईँले चाहिँ आउट अफ the box चाहिँ 9 भेटाए पनि तपाईँले चाहिँ 10लाई युज गर्न सक्नुहुन्छ। त्यहाँपछि 11 आउँछ या R आउँछ, जुन पनि एन्ड्रोइड सिस्टमहरू आउँछ त्यो तपाईँ सजिलो तरिकाले अपग्रेड गर्न सक्नुहुन्छ। यसको साथसाथ तपाईँले चाहिँ प्रत्येक महिना चाहिँ जति पनि सेक्युरिटी अपडेट हुन्छ गुगलको तर्फबाट त्यो अपडेट तपाईँले पाउन सक्नुहुन्छ। भनेपछि यसमा चाहिँ नो डाउट कि विनर भनेको चाहिँ यसमा चाहिँ Mi A3 नै रहेको छ, जुन चाहिँ अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने। Redmi Note 7 Pro को यदि हामीले कुरा गऱ्यौँ, यसमा चाहिँ एन्ड्रोइड पाइरहेको छ। So we don't have about यसको बारे चाहिँ अपडेट कहिले आउँछ, के आउँछ, यो सबै कुराहरू चाहिँ डेफिनेटली हामी देखिँदैन। यसमा चाहिँ MIUI उनीहरूले चाहिँ आफ्नो कस्टमर गरिरहेको छ भनेपछि अपरेटिङ सिस्टमको हिसाबले हेर्ने हो भने चाहिँ there is no doubt. Number 8 मा पनि मैले राखेको छु एप्लिकेसनलाई। स्पेसल चाहिँ एप्लिकेसनहरू कस्तो भनेपछि चाहिँ उनीहरूले चाहिँ कम्पनीले नै राखेको एप्लिकेसनहरू पनि हामीले चाहिँ Mi A3 मा देख्दैनौँ, किनभने यो चाहिँ एउटा भनिला फ्लेभरको हो। एन्ड्रोइड 1 चाहिँ एकदमै क्लिन र निट हामीले पाउने छौँ भनेपछि यसमा चाहिँ विभिन्न जो एप्लिकेसनहरू बाहिर हामीले त्यो पाउने छैनौँ। अर्को चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ धेरै मात्राको एडभर्टाइजमेन्ट पनि हामीले पाउँदैनौँ, जुन चाहिँ Mi A3 मा चाहिँ त्यति धेरै एडभर्टाइजमेन्टहरू हामी देख्दैनौँ। मोस्ट प्रपरली नै भन्ने नै हो भने Mi A3 मा हामीले चाहिँ एडभर्टाइजमेन्ट चाहिँ देख्दैनौँ, जुन चाहिँ Redmi Note 7 मा चाहिँ एडभर्टाइजमेन्ट आउँछ, कहिले नआउने पनि होइन। त्यसको साथसाथै हामीले चाहिँ बोल्ट वायर भनिन्छ, जुन चाहिँ विभिन्न चाहिँ एप्लिकेसनहरू उनीहरूलाई प्रि इन्स्टल गरेको हुन्छ, जुनलाई तपाईँले चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्न। There is a way to uninstall, but चाहिँ रुट गरेर यताउता चाहिँ म चाहिँ तपाईँलाई रेकमेन्ड गर्दैन, त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। तर यो हिसाबमा पनि जुन वायात एप्लिकेसनहरू हुन्छन्, जुन हामीलाई चाहिँदै चाहिँदैन, वायातको हाम्रो स्पेसहरू लिएको हुन्छ, एडभर्टाइजमेन्टहरू आउँछ, खै कुन कुन एप्लिकेसनमा के के एडभर्टाइजमेन्टहरू पनि राखेको हुन्छ रेडमीको, ती एडभर्टाइजमेन्टहरू चाहिँ आउने छैन। सो यो दुईवटैमा चाहिँ जस्तै अब यिनीहरूको एप्लिकेसन र सफ्टवेयर जुन चाहिँ यिनीहरूको अपरेटिङ सिस्टमको हिसाबले चाहिँ Mi A3 चाहिँ there is a winner, त्यहाँ चाहिँ हाम्रो चाहिँ कुनै पनि डाउट छैन। र साथीहरू, यदि हामी चाहिँ दुईवटै मोबाइलको ओभरअल कुरा गऱ्यौँ भने चाहिँ दुईवटै मोबाइलहरू आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो छन् पर्फर्मेन्सको हिसाबले र तपाईँले चाहिँ भिडियो क्वालिटी एकदमै हेर्नलाई मोबाइलमा पिक्चरहरू हेर्नुहुन्छ, त्यो मोबाइलमा गेमहरू खेल्नुहुन्छ, त्यो मोबाइलकै जुन डिस्प्लेलाई तपाईँले कन्सिडर गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ Redmi Note 7 Pro चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ तपाईँले चाहिँ 1000 रुपियाँ मात्रै बढी दिन पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ त्यो डिस्प्लेलाई चाहिँ इग्नोर गर्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ सेल्फी चाहिँ लभर हुनुहुन्छ या तपाईँले टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँले सेल्फी क्यामेराबाट भिडियोहरू विभिन्न बनाउनुहुन्छ भने चाहिँ तपाईँलाई डेफिनेटली 32 मेगा पिक्सलको यसले चाहिँ सेल्फी क्यामेरा दिएको छ। यदि तपाईँ चाहिँ फोटोग्राफर हुनुहुन्छ या तपाईँले चाहिँ भिडियो बनाउनुहुन्छ मोबाइलबाट भने चाहिँ तपाईँको लागि चाहिँ जुन 8 मेगा पिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गलको लेन्स दिएको छ त्यो एकदमै राम्रो, तपाईँको चाहिँ पिक्चर क्वालिटी चाहिँ भन्दा पनि त्यस्तो एकदम राम्रो खालको चाहिँ वाइड एङ्गलको पिक्चर खिच्नको लागि या तपाईँले भिडियो चाहिँ रेकर्ड गर्नको लागि तपाईँको लागि चाहिँ Mi A3 नै राम्रो छ। यसको साथसाथ यदि तपाईँले चाहिँ होइन अब सेक्युरिटीलाई कन्सर्न गर्नुहुन्छ, मलाई चाहिँ राम्रो अपडेटहरू आओस् त्यो वाइआर एप्लिकेसनहरू मेरोमा नहोस्, लाइट होइन एकदम राम्रो तरिकाले चाहिँ एन्ड्रोइडहरू चलाओस्, एन्ड्रोइडको चाहिँ प्योर एक्सपिरियन्स तपाईँले ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ Mi A3 चाहिँ एकदमै राम्रो छ। हुन त साथीहरू म के भन्न चाहन्छु भनेपछि मेन कुरा चाहिँ तपाईँमा नै भर पर्छ। मैले चाहिँ भनिदिएँ, मेरो आफ्नो काम गरेँ, मैले 8 वटा 9 वटा कुराहरू भनेँ, तर मैले यो भन्दैमा तपाईँले चाहिँ Mi A3 नै किन्नुपर्छ भन्ने पनि छैन, Redmi Note 7 Pro किन्नुपर्छ भन्ने पनि छैन। मेन कुरा के हुन्छ, तपाईँको निड्समा पनि भर पर्छ, तपाईँलाई कस्तो खालको मोबाइल किन चाहिएको छ। मैले भनिहालेँ, यदि तपाईँ चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ भने चाहिँ 13 मेगा पिक्सलको चाहिँ Redmi Note 7 Pro भन्दा त डेफिनेटली 32 मेगा पिक्सलको तपाईलाई चाहिँ जुन Mi A3 दिन्छ यो नै राम्रो हुन्छ, राइट। त्यसै गरी तपाईलाई फोटोग्राफीमा यदि एकदमै तपाईको इच्छा छ या तपाईले फोटोग्राफी युज गर्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ वाइल्ड अल्ट्रा वाइल्ड भनौँ न, त्यो अल्ट्रा वाइड एङ्गलको फोटोहरू खिच्न पनि त्यसले नै राम्रो गर्छ। यही तपाईँले चाहिँ अब चाहिँ पर्फर्मेन्सको लागि हल्का गेमहरू चलाउनु राम्रो पर्फर्ममा चाहिँ डिस्प्ले राम्रो चाहिन्छ, मैले यसमा भिडियोहरू हेर्छु, यसमा सबै कुराहरू गर्छु जस्तो लाग्छ भने चाहिँ Redmi Note 7 Pro नै तपाईँको लागि राम्रो छ। सो डिसिजन लिने काम चाहिँ तपाईँको हो। हाम्रो काम चाहिँ के हो भने तपाईँलाई चाहिँ यो दुइटामा भएको चिजहरू यही हो, यो राम्रो यो नराम्रो भन्ने काम चाहिँ हाम्रो, तर डिसिजन मेन ल्याउने कुरो चाहिँ तपाईँको काम हो। मैले भने या अरू युट्युबरहरूले भन्लान्, अरू साथीहरूले तपाईँलाई भन्लान् यो राम्रो त्यो राम्रो यो राम्रो यसको डिस्प्ले नराम्रो छ, this and that doesn't matter. किन भनेपछि मेन चाहिँ तपाईँलाई के को लागि चाहिएको, यदि तपाईँलाई क्यामेराको लागि चाहियो, जस्तै मैले भनिसकेँ अघि नै, यदि डिस्प्ले चाहिँ एस अमोलेड डिस्प्ले छ नराम्रो चाहिँ आउँदैन। तपाईँले चाहिँ अरू पनि रिभ्यूहरू हेर्दा हुन्छ, एस अमोलेड प्यानल भएको कारणले गर्दाखेरि फुल एचडी नभए पनि एचडी प्लस पनि राम्रै नै आउँछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्निक च्यानल सब्सक्राइब गरेर आफ्नो बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.